सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ सिद्धिदात्रीको पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। नवरात्राको नवौं दिन दुर्गा भवानी माताको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिने दिन हो। यसका साथै आज धन्यधान्यका देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। आजको दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता रहेको छ। देवी पुराणमा उल्लेख भए अनुसार यिनी देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका हुन्। सिंहको वाहनमा विराजमान यी देवीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधन गर्नाले यस लोक र परलोक दुवैतर्फ मोक्ष प्राप्त गर्ने विश्वास छ र शक्ति स्वरूपा सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको सब कुनै पनि इच्छा बाँकी नहुने गरी सम्पूर्ण इच्छा पूरा गरिदिने भने मार्कण्डे पुराणमा उल्लेख छ। मार्कण्डे पुराणका अनुसार अनिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकम्य, ईशित्व अनि वत्सित्व भनेर आठवटा सिद्धित्वको व्याख्या गरिएको छ। आजको दिन निर्माण र शिल्पकला अनि कल पूजाको देवता विश्वकर्माको दिनका रूपमा पनि लिइन्छ। इन्जनहरू, गाडी, कल कारखाना आदिमा बलि चढाइन्छ। आजको दिन सबभन्दा धेरै बलि चढाइने दिन हो। शक्ति स्वरूपा देवीले असुरहरूलाई खोजी खोजी संहार गरेपछि बाँचेका असुरहरू जनावरका रूप भेष बदलेर लुकेको यथार्थ जनावरको भेष असुरहरूलाई बलि चढाइने किंवदन्ती रहेको छ। नेपाली सैनिक मुख्यालय, प्रहरी प्रधान कार्यालय लगायतका ठाउँमा कल पूजा, हतियार र गाडीहरूको विशेष पूजा सहित जङ्गी निशान पूजा र कोतका पूजा पनि गरिन्छ। अरू बेलाको दशैं झै हुने हो भने बलि दिनका लागि आज उपत्यका भित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, शोभा भगवती, वज्रेश्वरी, इन्द्रायणी, रक्तकाली, सङ्कटा, ब्रजयोगिनी, ब्रजब्राही लगायतको शक्तिपीठहरूमा धेरै घुइँचे हुने थियो। जनकपुरधाम स्थित प्रसिद्ध शक्तिपीठमा राजदेवीमा यस वर्ष करिब 9000 बोका बलि दिएको छ। जिल्ला प्रशासन कार्यालयले बलि चढाउन रोक लगाए पनि अन्तिम चरणमा आएर सहमति अनुसार राजदेवीमा 8866वटा बोका बलि दिएको हो। प्रशासनको सहमतिमा शनिबार साँझ 7 बजेदेखि हुँदै आएको बोका बलि राति 11:30 बजेसम्म चलेको थियो। मन्दिरमा बलिको लागि चारवटा ठेहा व्यवस्था महावीर युवा कमिटीले गरेको थियो। कमिटीका अनुसार प्रत्येक ठेहाका 1 मिनटमा औसत 30 देखि 35वटा बोका बलि दिएको थियो। कोरोना महामारीका कारण केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लामा बोका बलि नहुने भन्दै सूचना समेत जारी गरेकोमा पछि प्रशासनकै सहमतिमा बलि प्रथालाई निरन्तरता दिएको महावीर युवा कमिटीले जनाएको छ। श्रद्धालुले कोरोना महामारी बीच प्रशासनले जिल्लाभर बलि नचढ्ने सूचना जारी गरेकोले यस वर्ष बोका बलि हुन्छ कि हुँदैन भन्ने अन्यलताका कारण शून्य समयमा आएर भएको बोका बलिले अन्य वर्षको तुलनामा यस वर्ष कमी आएको महावीर युवा कमिटीका अध्यक्ष सन्तोष शाहले बताउनुभयो। कमिटीले टाउको बापतको रसिद विधिवत रूपमा नकाटे पनि टाउको बापत 200 रुपियाँ तोकेको थियो। बडादशैंको पर्वको महासप्तमीका दिन आँखा खोलिएको देवी प्रतिमा श्रद्धालु भक्तजन आज खोइछा भरेका छन्। फुलपातीका दिन सूर्यास्तसँगै हुने खोइछा भर्ने क्रममा महानवमीमा रहने मैथिली परम्परा छ। यस विधिमा देवी प्रतिमाको पोल्टामा भेटी स्वरूप नगद, श्रृङ्गार प्रसाधन, अक्षता, फूल र नयाँ कपडा चढाउने प्रचलन अनुसार खोइछ भर्ने क्रम महासप्तमीका दिन सूर्यास्तपछि सुरु भएको हो। खास गरी देवीको पुकारा गरी भाकल गर्नेहरूले खोइछ भर्ने चलन छ। देवी प्रतिमा सर्वसाधारणको दर्शनका लागि खुल्ला गरिएकै दिन फुलपातीका दिन सूर्यास्तपछि खोइछ भर्नेहरूको निकै भिड लाग्ने गरेको छ। देवी प्रतिमालाई सजाएर लगाइएको सारीको अग्रभागको पोल्टामा खोइछ भर्नेको सुविधाका लागि पालो निर्धारण गर्न धेरैजसो देवी प्रतिमा स्थलमा अग्रिम नाम दर्ता गरिएको छ। मिथिला क्षेत्रमा भाकल मान्न देवी प्रतिमाको पोल्टो बाँध्न प्रचलन चलेको र यस क्षेत्रका सांस्कृतिक परम्पराका ज्ञाताको भनाइ छ। खास गरी दुर्गा भवानीको लक्ष्मी स्वरूप र विघ्नहार्नीको रूपमा सम्झेर खोज भरिने परम्परा बसेको बर्दिवास 3 का बासिन्दा मैथिल पण्डित महेश कुमार झाले बताउनुभयो। देवीको खोज भर्नाले दरिद्रता, सन्ताप र शारीरिक कष्ट निवारण भई सुख सन्तोष प्राप्त हुने मैथिल हिन्दूको जनविश्वास रहेको छ। खोजमा सप्तमीका दिनदेखि नवमीसम्म श्रद्धालुहरूले भर्ने गरेका छन्। नवरात्रामा देवी उपासना र कर्तव्यसँगै जोडिने गरेको यो विधि महिलाले नै पूरा गर्ने गरेका छन्। नेपालमा आइतबार थप 2856 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2856 जनामा कोरोनाको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका आधिकारिक वेबसाइटमा आइतबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 1535 जनामा कोरोना देखिएको छ, जसमध्ये महिला 629 छन् भने पुरुष संक्रमित 906 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँमा 1225 जना, भक्तपुरमा 163 जना र ललितपुरमा 147 जना थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,58,089 जना पुगेका छन्। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 847 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार आइतबार थप 3336 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,11,670 जना संक्रमित निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 45,572 जना रहेको छ। हाल क्वारेन्टाइनमा 3064 जना छन् भने नेपालमा हालसम्म 13,93,173 वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा जम्मा 12,311 PCR परीक्षण भएका छन्। कोरोना महामारीमा प्रशासनले मठ मन्दिर र शक्तिपीठहरूमा हुने भिडभाड हुन नदिन निर्णय गरेको सर्वत्र उल्लङ्घन भएको छ। मठ मन्दिर तथा शक्तिपीठमा खचाखच भिडका साथै मेला आयोजना समेत भएको हो। प्रशासनको नियमको धज्जी उडाउँदै प्राय ठाउँमा भिडभाडसँगै आर्केस्ट्रा प्रोग्राम समेत आयोजना भएको छ। दैनिक रूपमा हजारौंको संख्यामा कोरोना संक्रमित थपिँदै गइरहेको छ, तर भिडभाडमा नियन्त्रण नहुनाले अवस्था कोरोना संक्रमण फैलिएको सम्भावना बढेको छ। धनुषा, महोत्तरी, सिरहा, सर्लाही लगायतका प्रदेश 2 का जिल्लाहरूमा प्रहरी प्रशासनकै अगाडि खुलेआम हजारौंको भिड तथा नाचगान प्रोग्राम भएको छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष हनुमान ढोका दरबारमा रहेको तेलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छैन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुल्ला नगरिएको हो। तलेजु भवानीको मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। बडा दशैंको नवमीका दिन मात्र खुल्ने भएकोले नवमीको दिन दर्शनार्थीहरूको भिड लाग्ने गर्थ्यो। यस अघि वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणको लागि खुल्ला नगरिएको तलेजु भवानी मन्दिरका मूल पुजारी उद्वममान कर्माचार्यले जानकारी दिनुभयो। सर्वसाधारणले वर्षमा एक पटक मात्र दर्शन गर्न पाउने तलेजु मन्दिरमा संक्रमणको जोखिम कम भएपछि एउटा शनिबार पारेर भक्तजनहरूलाई दर्शनको लागि खुल्ला गर्ने योजना रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले नेपाल सम्बत 695 मा दशैंका दिनमा महेन्द्र मल्लको मृत्यु हुँदा तलेजु मन्दिर बन्द भएको र त्यसपछि यस वर्ष कोरोना संक्रमणको जोखिमकै कारण मन्दिर बन्द भएको बताउनुभयो।
पनि भवानीको दर्शन गर्नेमा त व्यवस्था गर्न सक्छौँ। अब हाम्रो चाहिँ एउटा हाम्रो टिमले एउटा के गरेको थियो भने इन केस हामीले यो गर्न सकेनौँ भने यसपालिको नवमीमा सर्वसाधारणलाई चाहिँ तलेजु भवानी मन्दिर परिसरमा चाहिँ प्रवेश गर्न पाएनौँ होइन, त्यो चिज चाहिँ हामी माघमा पनि गर्न सक्ने चाहिँ इनकेस यो कोरोना चाहिँ नि कम दिनमा चाहिँ नि महेन्द्र मल्लको चाहिँ दसैँमा मृत्यु भएको थियो, त्यो बेलामा पनि यहाँ बन्द भएको थियो पूजाआजा पनि होइन। त्यसपछि चाहिँ नि अहिले कोभिड भएर मात्रै बन्द भएको चाहिँ हामी भन्न मिल्दैनौँ। परिस्थिति बस हामीले चाहिँ नि कुनै पनि मानवीय चाहिँ नि दुर्घटना नहोस् भनेर मात्रै गर्न खोजेको, हामीले बन्द गरेको होइन। तपाईँहरूले त्यसो सोच्नु हुँदैन कि फेरि नेपाल सरकारले बन्द गरेको पनि होइन। हामीले नै सजग हुनु पर्यो।
तलेजु मन्दिरमा पूजा अर्चना गर्न सर्वसाधारणलाई रोक लगाइए पनि भक्तालुले भने बन्द मन्दिरको मूल ढोकामा पूजा अर्चना गरेका छन्। मनको मनोकांक्षा अर्थात् भाकल पूरा हुने विश्वासमा तलेजु भवानीलाई पूजा गर्ने प्रचलन रहेको छ। मल्ल राजाहरूको इष्ट देवीका रूपमा रहेको तलेजु भवानीलाई कर्नाटक वंशीय राजा हरिहर सिंह देवले उपत्यकामा ल्याएका हुन्। सन् 1325मा भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमरौनगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनी देवी सहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। 17औं शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा कुदृष्टिले हेरेपछि तलेजु भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोई कराई गरेपछि तलेजु भवानीले वर्षको एक पटक महानवमीको दिन मात्र आउँछु भन्ने वचन दिएको किंवदन्ती रहेको छ। बसन्तपुरका साथै किर्तिपुर, फर्पिङ, साङ्खु, ठिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायतका ठाउँमा पनि तलेजु भवानीको पूजा आराधना गरिन्छ। नवरात्राको नवौं दिन महानवमीको अवसरमा आइतबार सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी बलिसहित पूजा अर्चा गरिएको छ। बडा दशैंका नवौं दिन अर्थात् नवमीमा शक्तिपीठ तथा घर घरमा आफ्नो सवारी साधन पूजा अर्चा गर्ने प्रचलन रहेको छ। आफ्नो घरमा सवारी साधन लगायत हात हतियारको पूजा गर्ने गरिन्छ। सवारी साधनलाई देवीको अस्त्र शस्त्रको रूपमा मानी पूजा गर्ने गरिएको हो। पशु बलि नचढाउनेले भने कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुभुन्डो, मुला र नारियल आदि बलि चढाई पूजा आराधना गर्दछन्। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलिको मार हान्ने परम्परा रहेको छ। त्यस्तै कल पूजा, हात हतियारको पनि पूजा गरिएको छ। बडा दशैंको नवौं दिन देशैभरका शक्तिपीठहरूमा देवी सिद्धिदात्रीको पूजा गरिएको छ। भक्तपुरका प्रजापति समुदायले बडा दशैंको नवौं दिन अर्थात् नवमीमा विश्वकर्मा पूजा गरी मनाएका छन्। नवमीका दिनमा प्रजापतिहरूले विशेष रूपमा विश्वकर्मा पूजा गर्ने गर्दछन्। प्रजापति समुदायले विश्वकर्मालाई आफ्नो कुलदेवता मान्ने गरिएकोले नवमीका दिनमा बोका बलि, बोका भाले इत्यादिको बलि दिई विधिपूर्वक पूजा आराधना गरी मनाउने गर्दछन्। प्रजापति समुदायमा पहिलेदेखि चलिआएको माटोका भाँडा बनाउने सिप सिकाउने विश्वकर्मा एउटा कुल जस्तै भएकोले नवमीका दिनमा विशेष रूपमा पूजा गर्ने गरिएको स्थानीय किरण प्रजापतिले जानकारी दिनुभयो।
नवमीको दिनमा यहाँ मात्र प्रजापतिहरूको चाहिँ नि विश्वकर्मा पूजा हुन्छ। र विश्वकर्मा पूजा भन्नाले चाहिँ प्रजापतिहरूले चाहिँ नि यो जुन चाहिँ आफ्नो माटोकर्मी चाहिँ नि पेसाकर्मीहरू हुन्छ, त्यसको लागि चाहिँ नि विशेष गरेर चाहिँ विश्वकर्मासँग चाहिँ नि आफ्नो चाहिँ नि पहिलेदेखि चलिआएको भाँडाकुँडा बनाउनको लागि चाहिँ नि सिप सिकाउने हाम्रो यो विश्वकर्मा एउटा कुल जस्तै पनि हो। त्यही भएर आज नवमीको दिनमा चाहिँ विशेष गरेर प्रजापतिहरू मात्रको चाहिँ नि आज यो विश्वकर्माको चाहिँ पूजा हुन्छ।
अन्य समुदायले विश्वकर्मा पूजा असोज 1 गते दिन उद्योग, कल कारखाना, आफ्नो सवारी साधन तथा धातुजन्य वस्तु लगायतलाई पूजा गरी मनाउने गर्दछन्। भवानी विश्वकर्मा देवज्ञ, ज्योतिषज्ञ, वस्तुविद तथा हरेक भगवान विश्वकर्मा वेदज्ञ, ज्योतिषज्ञ, वस्तुविद तथा हरेक शास्त्रका ज्ञाता भएकोले सर्वज्ञ मानिएको छ भने शिल्पकला, वस्तुकला, मूर्तिकला, हस्तकला, काष्ठकला आदिका प्रवर्तक नै मानिन्छन्। अब आर्थिक समाचार। यसपालि तिहार अघि नै बारीमा ढकमक्क सयपत्री फुलिसकेका छन्। तिहार नआउँदै फूलले बारी ढाकिएपछि किसान कसरी लगानी उठाउने भन्ने चिन्तामा छन्। तर पुष्प व्यवसायी भने किसानले आफ्नो फूल बिक्री गर्न चाहे अहिले पनि राम्रो आम्दानी गर्न सक्ने बताउँछन्। बजारको माग अनुसारको फूल उत्पादन र उत्पादन भएका सयपत्रीलाई माला गाँसेर बजार पुर्याउने सके बिक्री हुने फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो। अहिले कोरोना भाइरसको महामारीका कारण व्यवसायी र ग्राहक किसानको खेतीबारीमा नै पुग्ने सक्ने अवस्था नरहेकोले माग भएका ठाउँमा सयपत्री पुर्याउन किसानलाई चुनौती बनेछ। तर नजिकको शक्तिपीठ मन्दिर र साज सज्जा गर्ने ठाउँमा पुर्याउन सके अहिले फुलेको सयपत्रीबाट राम्रो कमाई हुने उहाँले बताउनुभयो। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठका अनुसार बजारमा सयपत्री एउटा मालाको थोक मूल्य 40 देखि 45 रुपियाँ छ। माला गाँच्दा एक नाचका फूल डाँडे नदेखाइकन 1 मिटर लामो गाँच्ने उहाँको सुझाव छ। किसान आफैले बजारसम्म पुर्याउन सयपत्री खेर नजाने उहाँको भनाइ छ। त्यस्तै अहिले बजार नपाएर पनि शीत भण्डारणमा सयपत्रीलाई राखे तिहारमा बिक्री गर्न सकिने पुष्प व्यवसायीले बताएका छन्। अहिले बजारमा दैनिक 7 देखि 10 हजारवटा मालाको बजार माग छ। माग भएकै कारण भारतबाट दैनिक 10,000 रुपियाँको फूल काठमाडौँ आयात भइरहेको एसोसिएसन अफ नेपालले जनाएको छ। एसोसिएसनले अहिले भारतका उत्पादनलाई रोकी स्वदेशी फल फूलको कारोबारमा जोड दिँदै आएको छ। यसपालि नेपालमा 12 देखि 15 लाखवटा माला बनाउन पुग्ने सयपत्री उत्पादन हुने अनुमान छ। पोहोर 18 लाखवटा माला पुग्ने फूल उत्पादन भएको थियो। कोरोनाका कारण फूल खेतीमा असर परेको हो। नेपालमा 157 हेक्टरमा जमिनमा फूल खेती हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको एक निजी शैक्षिक संस्थाको भवनमा भएको आत्मघाती आक्रमणमा 18 जनाको मृत्यु भएको छ। आक्रमणमा धेरैजना घाइते भएका छन्। सिया मुसलमानको बाहुल क्षेत्र दस्त ए वार्ची भन्ने स्थानको भवनलाई लक्षित गरी शनिबार आक्रमण भएको हो। गृह मन्त्रालयका प्रवक्ता तारिक अरियनले विज्ञप्ति जारी गर्दै एक आत्मघाती व्यक्ति भवनको भित्र जान कोसिस गरेका थिए। सुरक्षाकर्मीहरूले उसलाई चिनेर रोके। त्यसपछि त्यो व्यक्तिले भवनको ढोकामै विस्फोट गराएको थियो। इस्लामिक स्टेटले सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै आक्रमणको जिम्मा लिएको छ। हालै दिनमा अफगानिस्तानमा हिंसा बढेको छ। अधिकांश आक्रमण तालिबान समूहले गरेको छ। कतारको राजधानी दोहामा सरकार र तालिबान समूहबीच शान्ति वार्ता भइरहेको बेला हिंसा भने रोकिएको छैन। यो पछिल्लो आक्रमण पनि त्यसैको असर हुन सक्ने बीबीसीले जनाएको छ। अफगानिस्तानका चरमपन्थी समूहले सिया समुदायलाई निशाना बनाउँदै आएका छन्। शनिबार शैक्षिक संस्थालाई लक्षित गरी भएको आक्रमण पहिलो भने होइन। सन् 2018 को अगस्तमा भएको एक आक्रमणमा 48 जना मारिएका थिए। अधिकांश विद्यार्थीहरूको मृत्यु भएको सो आक्रमणको जिम्मा इस्लामिक स्टेटसले लिएको थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेटमा शनिबार राति भएको खेलमा किङ इलेभेन्स पन्जाबले सनराइज हैदराबादमाथि 12 रनको जित निकालेको छ। पन्जाबले दिएको 127 रनको मध्यम लक्ष्य पछ्याउने क्रममा हैदराबाद 19.5 बलमा 114 रन बनाउँदै अल आउट भएको हो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 126 रनको मध्यम योगफल बनाएको थियो। जितसँगै पन्जाब 10 अङ्कसहित तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। हैदराबाद भने 8 अङ्कसहित तालिकाको छैठौं स्थानमा छ। अब हैदराबादको प्ले अफ यात्रा कठिन बनेको छ। 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आइतबार दुई खेल भए हुँदैछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।